आज मदर्स डेको दिन चाहिँ कलेज जान हतार छ र पनि बिहानै यसो पूजापाठ गरेर अब जान लागु म चाहिँ। हाम्रो अपडेट चाहिँ आउँदै गर्छ बिस्तारै। अहिले बिहान छोटो अलिकति अनि भरे हामी मनाउँछौँ। अहिले चाहिँ यहाँ म पूजा गर्दैछु कि सबैको भगवान्ले रक्षा गर्नु। आशीर्वाद पो के दिनु होला। अब आमाको मुख हेर्ने दिन आज हतार हतार छ। यहाँ हतारमा हामी अहिले थोरै मनाउँदैछौँ कि। ल निरोगी हुनु, रोग नलागोस् भनेर आशीर्वाद दिनु पऱ्यो नि होइन। हट्टाकट्टा हुनु पऱ्यो सधैँ।
सधैँ आशीर्वाद पाइरहँ हामीले चाहिँ।
आशीर्वाद पाइरहँ, वर्षै पछि पाइरहँ।
आशीर्वाद पाइरहँ यसै गरी। अब के गर्ने,
I love you भनेर दिनु पर्यो।
लभ you to भन्नु पऱ्यो अरे क्या।
यो पनि तातो तातो चिया,
ल तातो तातो चियाको साथमा खानेकुराहरूसँगै यो यस्तो पनि छ है यहाँ होइन। अब यो तातो तातो चियासँग गुलियो पनि जान्छ।
यो पनि यो।
ल यो चाहिँ हाम्रो उपहार, उपहारले होइन, उपहार चाहिँ डे भयो है। ल
दुईपल्ट
ढोकिरहने हो।
Mother's Day.
यो मदर्स डे मनाउने क्रम जारी छ कि यहाँ हतार हतारमा बिहान बिहानै छ यो। अहिले चाहिँ छोरीको पालो छ। अब छोरीले चाहिँ
Happy Mother's Day to you, Ama.
Thank you भन्न पनि जान्दिनँ।
ल
Happy Mother's Day to you, Mamu.
Thank you छोरी।
अनि खोइ मलाई चाहिँ
तपाईँ मदर्स होइन,
म पनि त अनि आमा जत्तिकै काम गर्छु त हो अनि।
जे भए पनि तपाईँ मदर्स होइन।
चक्लेट बिस्कुट देऊ न, बिस्कुट देऊ, खोइ यो देऊ, यो देऊ पापालाई, यो देऊ।
ल हामी चाहिँ पहिलोचोटि यसरी मदर्स डे मनाउँदैछौँ, धेरै पछिको यो संयोग हो हाम्रो होइन। मलाई चाहिँ अब मदर्स भनेर छोरीले यसमा काम चलाइदिए। अब यसै गरी सधैँ मनाइराख्न पाइयोस्,
वर्षै पछि पाइयोस्।
वर्षै पछि पाइयोस् पाइयोस्, आउँदै गर्नु आइरहनु भन्ने अरे होइन। अब त्यस्तै छ। मलाई चाहिँ हतार छ अहिले, बाँकी कुरो भनेको चाहिँ भरे कि अलि भरे सबै कुराहरू गरौँ ल। अहिले चाहिँ यति नै, म चाहिँ अब लागेँ
यहाँ चाहिँ मदर्स डेको लागि हाम्रो बेलुकाको तयारी भइरहेछ। तेल तातै छ। पकाउने कुक पनि हामीले यता इलामबाट झिकाएका छौँ।
है। कहाँ कहाँ इलामबाट। ल हाम्रो चाहिँ आज मदर्स डे स्पेसलको लागि चाहिँ अब यहाँ मटन पकाउन लाग्दैछु मैले चाहिँ होइन। अनि आज औँसीमा मासु नखानु पनि भन्दा रहेछ नि, तर औँसी चाहिँ बिहान 9 बजेर 6 मिनटमै औँसी चाहिँ बिदा भइसक्यो। त्यो मटनको लागि चाहिँ अब यहाँ रेडी हुँदैछ। ल अब तेल तातेर रेडी भइसक्यो। यहाँ प्याज पनि भुटिसक्यो। यसमा मटन राखिदिने। हाम्रो चाहिँ मदर्स डे मनाउने क्रममा चाहिँ बिहान अलिकति थोरै हतार हतारमा मनाइएको थियो। अब बेलुका अलिक फुर्सद फुर्सद हुँदैछ। अब यहाँ चाहिँ के छ, के चलिरहेछ अब यता?
यहाँ अनबक्सिङ हुन आँट्दैछ गिफ्ट,
ए गिफ्ट खोल्ने काम हुँदैछ अरे। लु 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 हेरौँ हेरौँ के रहेछ।
यस्तो हुँदैछ।
ओहो ल मम्मीलाई साडी आयो। ल
अब चाहिँ मम्मीलाई यो कतिको सुहाउँछ भनेर हामी लगाउन आँट्दैछौँ।
ए ल ल ल ल ल अब साडी लाउने गरी।
के ऊ त्यहाँ मम्मीलाई यहाँ बिचमा राख्यो,
ल है यहाँ चिटिक्क। आहा ल धेरै राम्रो। यहाँ के हो मिलाउने काम भइरहेको रहेछ। आहा ल है ल है ल है ओहो
बस्नु।
बस्नु गर्नु ल।
ल हाम्रा
अब हाम्रो मम्मी कस्ती हुनुभयो है, कमेन्ट गर्ने है, कमेन्ट।
कमेन्ट गर्नु पर्यो, लाइक कमेन्ट सब्सक्राइब गर्नु पर्यो। एकदम राम्रो छ। ल
मम्मी मेकअप गर्नुहुन्न तर पनि यति राम्री हुनुहुन्छ मेकअप नगरिकन है। मुख चाहिँ जम्मा जम्मी ड्रेस मात्रै लगाएको।
कति ज्ञानी भयो हौ नानी त।
मै त
टिको लाउँदा त कस्तो पो रहेछ त।
कति ज्ञानी।
अब
लु ठुली ठुली
नम ठुली
ठुली गर्नु आमालाई।
ठुली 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 गर्नु हो।
गर्नु, ठुली गर्नु, ठुली गर्नु, हातमै ठुली गर्नु न, हातमा पनि गरिदिन्छु नि त कान्छी त। ल ल
फुल चाहियो मलाई।
ल म दिन्छु। ल कति राम्री।
ठिक्कका भाइ।
चिटिक्कै चिटिक्कै भयो। अब
अब
ठुली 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 अझ
ठुली ठुली गर्नु पर्यो होइन। हाम्री आमा चाहिँ चिटिक्क हिरोनी भएर बस्नु भएको यहाँ। अब बिहान भ्याइएन, अब अहिले चाहिँ यसो खाने बेला पनि भइसक्यो। हामी चाहिँ यहाँ आशीर्वाद ग्रहण भइरहेछ।
आशीर्वाद
तपाईँहरूलाई पनि आशीर्वाद चाहिँ यतैबाट यता पनि दिँदै गर्नु पऱ्यो आशीर्वाद। हजुर फुल चाहियो एकछिन।
फुल चाहियो मलाई।
आशीर्वाद दिन पनि आउँदैन है मलाई त। ल लु भाइ लगाइदिन्छ होला हामीलाई पनि। के अरे दुवै घन्टा सबै
कसले आमालाई
आमालाई लगाइदिनु, मम्मीलाई हो त्यसले थोरै थोरै
लगाइदिनु
थोरै आमालाई टिका लगाइदिनु।
थोरै लाग्नु।
आमाको त्यो कलर भएको ठाउँमा लगाइदिनु।
हो ल भयो।
भयो भयो भयो।
नमस्ते गर्नु आमालाई।
मम्मीलाई
नमस्ते।
नमस्ते। लु मम्मीलाई लगाइदिनु।
फुल पनि
फुल लगाइदिनु आँटेको, मै फुल लगाइदिनु मै नि त हो।
हो मम्मीलाई
ल मम्मी
टिका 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 उलु
कहाँ लगाइदिनु भयो?
भयो भयो।
ल नमस्ते गर्नु ममुलाई पनि। नमस्ते।
आइज
फुल पनि।
हो।
ल अब सानोको पालो।
लु छोड त त्यो दिदीलाई लगाइदिनु।
ल ल दिदीलाई छोडिदिनु ल, यता आउनुहोस्, यता आउनुहोस्।
मलाई दिनु।
ल ल
अब तँलाई चाहिँ के भन्नु, पढ्नु, ठुली मान्छे हुनु, ज्ञानी हुनु, फोन गर्दा चाहिँ अलिक बोल्न थाल्नु है।
मामाको खुट्टा, मामाको खुट्टा देखियो।
फलामा त फुल पनि यति नै रहेछ।
नमस्ते।
नमस्ते।
ज्ञानी हुनु, धेरै पढ्नु, निरोगी हुनु, हामीलाई सधैँ माया गर्नु।
त
ल नमस्ते। आज चाहिँ हाम्रो दिन हो नि त, हाम्रो राजा भएको दिन आज।
Happy birthday.
ज्ञानी हुनु, ठुलो मान्छे हुनु, हामीलाई माया गर्नु। ल लु नमस्ते।
नमस्ते। भयो भयो भयो। मलाई अघि गरेको छ।
फुल फुल
छैन।
फुल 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 हो कि सबैलाई चाहिँ मदर्स डे लागेछ, मदर्स डे भनेर मनाइरहेको कि ठुलो चाहिँ सबभन्दा आमा चाहिँ यहाँ छ नि, काम जति गर्ने यता हो नि।
भइसक्यो, फुल भइसक्यो।
खोइ मलाई ह्याप्पी मदर्स डे भनेर।
भन्नु।
Happy Mother's Day.
Thank you छोरी।
मलाई त बिहान गिफ्ट पनि दिइसक्यो।
ओ मलाई दिएकै छैन, केही पनि केही दिएको छैन, मरिजाउँ ढाँटेर सक्ने रहेछन्। ओ मै नि त हो।
फादर्स डेमा पनि दिने हो त।
धन्यवाद धन्यवाद धन्यवाद, नमस्ते। भुइँकै टिपेर लगाइदिएको।
ओइ त फुलै छ यता। टुकु।
ल हाम्रो चाहिँ एकदमै रमाइलो यहाँ टिको सिको लगाइयो, रमाइलो गरिरहेको छ। अब खाना खाने बेला भएको छ, अब हामी खाना खान्छौँ। यस्तै हो, अब भोक पनि लागिसक्यो। अब
यसपालिको मदर्स डे चाहिँ हाम्रो एकदमै स्पेसल भयो, किनभने हाम्रो मम्मी आउनुभएको थियो, त्यही भएर हामी ह्याप्पी भएर बसिरहेछौँ।
हामीले यसरी मदर्स डे भनेर मनाएको चाहिँ यो पहिलोचोटि मनाइरहेछौँ हामी यसरी चाहिँ। अब धेरै समय पछाडि नै यो अवसर जुरेको हो। यस्तै छ, ठिकै छ। अब खाना खाउँ होला होइन, अब खाना खाउँ। ल अब हाम्रो चाहिँ खाना खाने रेडी तयारी हुँदैछ। खाना रेडी छ, साग छ, मासु छ, अचार छ, यता दाल पनि छ, खाने मान्छे पनि रेडी छन्। अब खाना खानुपर्छ। कस्तो छ? कडा कडै छ, मिठो छ,
मिठो छ,
मिठो छ। कस्तो छ?
मिठो।
मेरो छैन।
मिठो छैन, पिरो छैन।
ए पिरो छैन चाहिँ अरे।
ए पिरो छैन चाहिँ भनेको।
मासु छैन।
यहाँ छ मासु बाबालाई।
अब मदर्स डे सेलिब्रेसनमा चाहिँ खाने काम भइरहेछ नि त। कस्तो छ आमा? ठिक छ, ठिक छ, मिठो छ।
ठिक छ, ठिक छ, मिठो छ।
आहा, कस्तो पकाएछन् भनेर चाहिँ यो अलिकति त पिरो पनि दिनु पर्यो। Do you like?
टोक्दा मात्रै पिरो।
Yes, like? Okay, टोक्दियो।
अरे फेरि मुखमा लाग्छ पापा।
Do you like?
नै।
No?
No.
ल अब गफ सुनौ, आमालाई सोध्नु न, आमा के छ खबर भन्नु त।
अब
के छ खबर?
खबर ठिकै छ कि तेरो पापाको नि उपद्रो गरेको कुरा गर्छु ल म।
ए हौ, अब उहिले के के गरियो रे सानामा अब थाहा छैन, यसो सुनौ न त एक दुईवटा कुरा।
गाउँको बिहे थियो हो, गाउँमा चप्पल किन्दै थिएँ नयाँ, क्याम्प स्कुलमा गएछ र घर जाँदा एउटा मात्रै छ। अर्का दोडा छोराले ठुलो पिरा थियो, आउँदा छैन अहिलेसम्म। यो भएकै कुरा हो नि,
पिरा गायो बुढो
गायब अहिलेसम्म। अनि एउटा आँप फलेको थियो साह्रै ठुलो पुऱ्याउनु
ए त्यो आपको चाहिँ मलाई थाहा छैन, त्यो आपको चाहिँ मेरो मलाई
हुनु पर्ने त त्यो एउटा थियो ठुलो नि, त्यो आँप अहिलेसम्म पत्तो लागेको छैन, धेरै वर्ष भयो।
कसले खायो?
त्यो आँप हुँदा त म थिइनँ, म घरमै थिइनँ।
त्यस्तै नि त्यो उपद्रो।
त्यो
मोटुको डराएको सुन्नु न।
बटुको डराएको चाहिँ हामी खर काट्न गएका थियौँ, पकाएछ ढिँडो त्यही बटुका डरायो कि के गर्यो कि 4-5 बटुको हरायो, अलिक दिनमा भेट्यो। उपद्रो त्यस्तै गरे
त्यो त अब ढिँडो यसो भयो, ढिँडोको चाहिँ म भनिदिइहाल्छु नि होइन। बुवाहरू सबैजना, बुवा मम्मीहरू सबै खर काट्न पाखामा गएको।
सबै।
त्यो बेला चाहिँ ढिँडो खानु मन लागेको होइन। ढिँडो भनेको के हो, माइलो र म थियौँ घरमा दुईजना, हामी थियौँ, हामी दुईजना हो घरमा हुने चाहिँ।
माइलो पनि थियो र
ढिँडोको आइडिया दिने त ऊ हो नि त। अनि ढिँडो पकाइयो, पकाउन मैले पकाएको, पकाउँदा पकाउँदै त्यो सिलबारे बटुको त सानो थियो होइन, अब त्यो त डढिहाल्यो, डढेर कालो भएपछि त अब गाली खाइने डर भयो नि त। अनि त्यसलाई चाहिँ के गरौँ भनेर चाहिँ अब यसो विचार गरेको, लगेर बारीमा खनेर डोलेको।
अनि धान रोप्छु भन्नु हो प्यावा, एउटा सानो मास्तिर आठा धान रोप्यो, गोडो पनि उसैले, काँटो पनि काँचो ल्याएर कुटेर ढिकीमा भएकै कुरा
त्यो धान त माथि सिरानतलामा 25 मन पोकेको थियो, राखेको थियो, त्यो नफ्याँक्नु त नफ्याँकेको।
खाडी थियो सानो घर।
कति हाँस्नु।
धान पनि फेरि साह्रै मजाले फलाएको थियो।
उपद्रो चाहिँ त्यो चाहिँ अहिले पनि म कुरा गर्छु उसको, त्यस्तै हो उहिलेको,
अयो
अरू त उहिलेका त्यस्तै हो, अब
त्यस्तै हो।
रमाइलो तर उहिलेको है,
कहिलेकाहीँ त्यस्तो त रमाइलो भइहाल्छ नि।
रमाइलो भयो।
अहिलेका बच्चाहरूले त्यस्तो देख्न पनि पाउँदैन नि, सुन्ने मात्रै हो।
अब अहिलेका यिनीहरूलाई के को धान फल्ने, धान कहाँ फल्छ बाबु?
फेरि
धान कहाँ फल्छ?
बोरामा भन्दा रहेछ।
इलाममा फल्छ। उता धान इलाममा फल्छ।
इलाममा फल्छ
छोरीलाई थाहा छ नि मकैको बोट कस्तो हुन्छ?
थाहा छ।
कस्तो हुन्छ?
लाम्चो।
लाम्चो लाम्चै हुन्छ मकैको बोट।
लाम्चो त लाम्चै हुन्छ।
हजुर,
आयो
अनि अङ्गुरको बाटै छैन।
अङ्गुरको
अङ्गुरको बाटै छैन। अनि
अनि स्याउको पात थियो।
कति हँसाएको बाबुले चाहिँ त्यस्तै। तर धान कस्तोमा फल्छ भनिदिनु त।
बाबु धान कहाँ फल्छ अरे?
इलाममा।
इलाममा फल्छ है।
इलाममा फल्छ। हो, धान इलाममा फल्छ।
धान टुप्पा फल्छ फेदा।
केरामा।
धान त थाहा पाउँछ, धान त थाहा पाउँछ होइन।
उसले खाना भनेको केरा थियो
आलु
ए आलु आलु आलु
होइन, केरा कस्तो हुन्छ भन्नु।
केमा फल्छ?
कहाँ फल्छ लु भन्नु त?
सानो भइतिर। भुइँमा।
भुइँमा, भुइँ तल, माटो मुनि फल्छ,
भुइँ तल।
भुइँ तलामा।
माटो मुनि, माटो मुनि फल्छ।
भुइँ भन्छ त। पापा, केरा चाहिँ पापालाई
हजुर,
अब यिनीहरूलाई के छ?
चुपा खान्छ।
हो नि।
अलैँची कहाँ फल्छ? टुप्पा कि फेदा?
अलैँची भन्दा के हो?
के हो अलैँची
अलैँची भन्नु थाहा छ?
अहिले भन्दा फेरि मेरो माया बोल्छ।
सुन्नु न,
केमा फल्छ?
त्यो चाहिँ थाहा भएन।
अलैँची थाहा भएन?
बुट्टाको फेदामा बाहिरै फल्छ, भित्र माटोमुनि होइन।
ल ए बाबा बाबा नगर न माथि। ल अब यस्तै हो, रमाइलो एक दुईवटा कुराहरू पनि सुनियो होइन, अब
सुन्यो, उपद्रो पनि सुन्यो।
रेडियोको कुरा गर्नु, रेडियोको पनि के के सुनेको थिएँ मैले।
उपद्रो सुनियो भन्छ।
रेडियो त पाको पार्थ्यो, फुटा देख किने भने मलाई दिन्न भने होइन, बुवासँग निउ खोजेर रोएर सानो गरेर दिनै पर्यो बलुवा काटेर।
अँ।
उपद्रो चाहिँ गर्थ्यो, तर उसले बनाउन होला।
बनाउनु पनि बनाउँथ्यो नि त।
अहिले छोरो अर्को त्यस्तै छ।
त्यस्तो।
ल अब त्यस्तै हो। हेर पहिले पहिलेका कुराहरू सुन्दा कहानी जस्तो लाग्ला होइन, यो चाहिँ सबै भएकै कुरा हो
रियल रियल।
भएकै घटना है,
नि, भएकै कुरा हो नि होइन। धेरै छन् यस्ता बाँसमा चढेर बाँसको घाँस काट्नलाई यसरी माथि आङ्कुसेले नतानिकन बाँसमा चढेर खुट्टा छोडेर सुइँ तल आउँदा बिचैमा पड्केर पनि लडिएको छ।
नभएको
बाँसमा बाँस पड्केर
बाँसमा पड्केर टाउको पनि फुट्या छ।
के के भन्छ भने।
यार बाँस चाहिँ मलाई पनि डर लाग्छ साह्रै पड्किँदा।
हजुर
फुल चाहिँ कहाँ चढ्छ?
बाँस तानेर बसेको हुन्थ्यो, अब उडल
ए
फुल माथिको तल।
त माथि लान्छ भनेर बसेको हुन्थ्यो नि त होइन, बसेको बेला पड्किने बाँसैसँग सुलुलु तल पुगिन्थ्यो नि हौ।
फुलमाथि हुन्थ्यो
लान्थ्यो बाँस।
त्यस्तो हुन्थ्यो होइन।
बाबाजी कहाँ पार्ने?
अर्को त त्यस्तो उपद्रो त गरिस्, तल गइरहेको छेउनेरी खोल्सामा एउटा उत्तिसको सानो सानो रुखमा चढेर माथि गएर मजाले हल्लाउने भएको ढिस्कनैसँग अलैँची बारीतिर रुखैसँग पनि झऱ्यो, सानो सानो रुख थियो।
यहाँ आउनु न यता
ल अब यस्तै हो कहानी भन्दा यस्तै हो नि, रमाइलो हो नि होइन। अब यो चाहिँ छँदैछ।
नआउने यता आउनु।
यो भएको
आजलाई चाहिँ हाम्रो अब यस्तै यस्तै हो। आज चाहिँ हामी यस्तै हो। अब फेरि अर्को अर्को भिडियोमा हामी फेरि रमाइलो गर्न आउँछौँ। आजलाई चाहिँ bye bye.
Bye bye.
Bye.